त्यस्तै 2-3 वर्ष अगाडिको कुरा होइन, मैले चाहिँ एउटा कोटेसन चाहिँ सोसियल मिडियामा देखेको थिएँ क्या। त्यो चाहिँ के थियो भने चाहिँ life is 10% what happen to you and 90% how you react on it भन्ने त्यो मैले देखेको थिएँ। अनि त्यतिखेर सुरुमा देख्दाखेरि चाहिँ मलाई के फिल भएको थियो भने चाहिँ हावा हो यो कुरा त्यस्तो होइन भन्ने मलाई म आफूलाई फिल भएको थियो त्यस्तो। बट then अनि पछि भनौँ न टाइम पास होइन, बिस्तारै टाइम बित्दै गएपछि चाहिँ ममा एउटा इन्सिडेन्ट घट्यो क्या। त्यो इन्सिडेन्ट म तपाईँहरूलाई सुनाउन चाहन्छु होइन। अनि त्यो इन्सिडेन्टले गर्दा चाहिँ एकदम त्यो कोटेसनले चाहिँ काम गरेँ क्या, मलाई चाहिँ हो जस्तो फिल भयो कि मेरो आफ्नो एक्सपिरियन्स अनुसार है। अनि के थियो भने चाहिँ मेरो एक्जाम थियो होइन, एउटा एक्जाम थियो, म्याथको एक्जाम थियो। एक्जाम चाहिँ हाम्रो 8 बजे सुरु हुने थियो क्या, टाइमिङ चाहिँ 8 बजे थियो होइन। एन्ड then 8 बजे थियो, टाइम यस्तो हेर्छु घरमा 7:55 भइसक्यो क्या होइन। अनि अझै म निस्केको छैन क्या, स्टिल I'm in home है, अझै पनि म घरमा छु। टाइम हेर्छु 7:55। अब टाइम हेर्दा हेर्दै अब भनौँ न 8 बजे क्वेसन पेपर बाँड्नेछ अब एक्जामको। लगभग एक्जाम सेन्टर चाहिँ मेरो घरबाट त्यस्तै 45 मिनट्स लाग्थ्यो होइन बसमा गएपछि, अनि त्यस्तै बाइक अथवा स्कुटरमा गयो भने चाहिँ त्यस्तै 15 मिनट्स लाग्थ्यो। एन्ड then त्यो सिचुएसनमा मलाई दुइटा सिचुएसन थियो क्या त्यसमा। त्यो सिचुएसन आइपऱ्यो होइन मेरो लागि, त्यो नेचुरली भयो, आफै अकर्डिङ भयो होइन, जानी जानी गरेको होइन तर भइहाल्यो होइन, आइपऱ्यो। अनि त्यसमा चाहिँ मसँग दुइटा अप्सन थियो क्या। त्यो फर्स्ट अप्सन के थियो भने चाहिँ अब म त्यसमा प्यानिक भएर होइन, एकदम चिन्ता गरेर म एक्जाम त्यस्तो भयो उस्तो भयो भनेर घरमा होइन रिसाएर छर्किएर बोलेर टेन्सन लिन पनि सक्थेँ। सेकेन्ड अर्को के थियो अप्सन के थियो भने चाहिँ होइन ठिकै छ, कहिले कहिले यस्तो हुन्छ होइन लाइफमा, अब त्यसलाई चाहिँ हामीले ह्यान्डल गर्नुपर्छ र पोजिटिभ वेबाट लिनु भने ठिकै छ, सानोतिनो त्यो हुन्छ नि कहिले कहिले त्यो त भइहाल्छ भन्ने सोच लिएर त्यो नै लिन सक्थ्यो नि त। अनि त्यो पनि थियो। अनि त्यसमा चाहिँ मैले चाहिँ के चुज गरेँ भने चाहिँ त्यो सेकेन्ड वान के ठिकै छ आज भइहाल्यो, ठिकै छ नि त, त्यो पुगिहाल्छ, पुगेपछि गरौँला नि त, फुल सबै मार्क्स नै फुल 100 मार्क्स नै ल्याउनुपर्छ नि छैन के अरे, ठिकै छ पास भए नि हुन्छ भन्ने एउटा त्यो भनौँ न एउटा त्यो सोच आयो कि त्यतिखेर चाहिँ। एन्ड then निकाल्नु भयो होइन दाइले बाइक, अनि हामी गयौँ। गएपछि चाहिँ त्यहाँ यस्तै 8:10तिर पुग्यौँ क्या, 15 मिनटको बाटो होइन, 8:10मा पुग्यौँ। त्यहाँ पुगेपछि अनि यस्तो गेटमा हेरेको सबजना कोही छैन, सबजना भित्र पसिसकेको रहेछ। म नि छिरेँ, अनि क्लासमा छिरेको त पिन ड्रप साइलेन्स के, सबजना सुनसान थियो होइन, सुनसान थियो। यता हेर्छु आफ्नै धुनमा लेखिरहेछ, उता हेर्छु कोही पनि वास्तै गर्दैन यार, सबजना आफ्नै धुनमा क्या, अब भनौँ न सुनसान होइन, यस्तो खुरुखुरु लेखिरहेको थिएँ, खोइ अब क्वेसन नआएर हो कि के भयो, आफ्नै धुनमा थियो कि यतिकै क्वेसन हेरेर क्वेसन पेपर हेर्दै गरिदिइरहेको थिएँ होइन। अब म छिरेँ होइन, म भने अब टाइम यस्तो हेर्छु 8:10 भइसक्यो, अब भने ढिलै हुन्छ भने आज म्याथको नभ्याउने भयो भने फिल पनि आइरहेको थियो। तर पनि आफ्नो मनलाई के भन्यो भने ठिक छ केही छैन, गर्न सकिन्छ होइन, अझै पनि टाइम छ, यत्रो 3 घन्टाको हो, 3 घन्टा गर्न भ्याइहाल्छ नि भन्ने एउटा मानसिकता मैले लिएँ क्या। एउटा त्यो थट्स मेरो आफ्नो माइन्डमा चाहिँ मैले जानी जानी पुस गर्नु कोसिस गरेँ कि होइन। एन्ड then question paper सरले दिनुभयो मलाई, अनि एन्सर सिट पनि त्यो अगाडि राख्नु भएको रहेछ मेरो बेन्चमा, म फर्स्ट बेन्चमा थिएँ। अनि यसो मार्जिन यस्तो हेरेको मार्जिनल लाइन तानेको रहेछ बोथ साइड, एन्ड बोथ साइडमा मार्जिनल लाइन ताने, कपी यत्रो मोटो मोटो रहेछ होइन। अनि त्यो म्याथको सब्जेक्ट थियो त्यसमाथि, अनि सबै तान्दाखेरि चाहिँ त्यस्तै 8:15 भयो क्या, 5 मिनट त्यो लाइन तान्दा तान्दै गयो। अनि गऱ्यो एक्जाम होइन, आउनेहरू क्वेसनहरू सुरु सुरुमा गर्न थालेँ, आउने क्वेसनहरू गर्दा गर्दा त्यस्तै अब 2 घन्टामा सबै सक्यो क्या आउने क्वेसनहरू चाहिँ, आफूलाई आउने आउने चाहिँ गरेँ। त्यो नआउने क्वेसन चाहिँ कस्तो थियो भने त्यो भेरी सर्टहरू चाहिँ नआउने क्वेसन 3-4वटा थियो लगभग, सर्ट क्वेसन र भेरी लङ क्वेसन चाहिँ आउनु सबै आउने नै थियो होइन, गरेँ सबै आउनेहरू तिनीहरू गरेँ। अनि त्यो भेरी सर्टहरू चाहिँ अलिक कन्फ्युजिङवाला थियो होइन, सोचेर पछि एकदम भनौँ न गऱ्यो भने चाहिँ सक्थ्यो फेरि। अनि त्यो सुरुमा चाहिँ मैले ध्यान दिएन तिनीहरूलाई, सोचेर ठिकै छ पछि भ्याएपछि गरौँ न, भ्याएन भने किन टाइम वेस्ट गर्नु पऱ्यो भने त्यो सोचले मैले अगाडि गरिनँ। अनि त्यो आउने क्वेसनहरू चाहिँ मैले त्यस्तै 2 घन्टामै सघाएँ, 2 घन्टामै मैले त्यसलाई सघाएँ होइन। सघाएपछि चाहिँ अब एउटा भित्रबाट चाहिँ रिलिफ फिल भयो क्या, भनौँ न आनन्दको फिल, आनन्दको महसुस फिल भयो क्या भनौँ न।
अब त ठिकै छ, भ्यायो भने खुसी भयो आफूले। यस्तो गरेँ ठिकै 2 घन्टा भइरहेछ। Then नआउने क्वेसनहरू बिस्तारै हेर्न थालेको, गर्नु त गरेँ, अब त्यो थाहा छैन होइन, त्यो राइट छ कि रङ छैन। त्यो गरेको आफूले एउटा भित्रबाट एउटा खुसीको महसुस भयो कि आहा भने होइन। 2 घन्टा 30 मिनट सबै भ्यायो, अनि चेक सेक गरेँ, लाइन तानेँ, अनि 2 घन्टा 45 मिनटमा बाहिर निस्केँ। खुसी लाग्यो आफूलाई, ठिकै छ। अब ढिलो गएको थियो तर पनि भ्याइयो भन्ने त्यो भएको थियो। अब त्यही सिचुएसनमा चाहिँ होइन, यही सिचुएसनमा चाहिँ सायद मैले एउटा नेगेटिभ सोच लिएको भए भनौँ न, टेन्सन लिएर भनौँ न, घरमा भनौँ सबैसँग प्यारेन्ट्सहरूसँग रिसाएर होइन, उहाँहरूसँग दाइ दिदीहरूसँग उहाँहरूसँग किन तपाईँहरूले गर्दा यस्तो भयो उस्तो भयो भने उहाँहरूसँग त्यत्तिकै फोकटमा सबैसँग म त्यो रिसाएको भए त सायद आउने कुरा पनि बिर्सिन्थेँ होला मैले होइन त्यो त त्यतिखेर। तर मैले त्यो भनौँ न मेरो थट्स त्यस्तो थिएन क्या। सो मैले थट्स के पोजिटिभ, हरेक चिजलाई पोजिटिभ वेबाट लियो भने चाहिँ सायद रिजल्ट आफै राम्रो हुनेछ क्या होइन। त्यो भनौँ न त्यतिखेर सायद मैले नेगेटिभ थट्स लिएको भए होइन, एकदम प्यानिक भएको भए, टेन्सन लिएर टाउको यस्तो गर्दै भने रिसाएर सबैसँग यस्तो गरेको भए सायद एक्जाम त के भन्नु होइन, एक्जाम दिनै सकिन्थ्यो, हालत नै हुँदैन थियो। डरले के मुटु काम्न थाल्छ होइन, धड्कन बढ्न थाल्छ, हार्टबिट बढ्न थालेपछि डर लाग्छ, नेगेटिभ थट्स आउँछ, पसिना चिरचिर हुन्छ जताततैबाट, अनि त्यहाँदेखि कस्तो कस्तो हुन्छ भनेपछि आउने क्वेसनहरू पनि बिर्सिन थाल्छ क्या। त्यो भएर चाहिँ अनि मैले चाहिँ आफूले स्टे काम, हेर सकिम काम, पिस पिस भन्दै बाइबल जान्दै थिएँ होइन, आँखा चिम्लिँदै पछाडिबाट चाहिँ मैले चाहिँ आँखा चिम्लिएँ होइन, अनि लामो सास तानेँ कि, लामो सास तानेँ होइन, तान्दै छोड्दै तान्दै गरेपछि आफूलाई एकदम रिल्याक्स पनि फिल भयो होइन। त्यहाँ पुगिहाल्यो, एक्जाम पनि राम्रै भयो होइन भनौँ। अब त्यस्तो 100 मार्क्स चाहिँ नआए पनि राम्रै भयो भनौँ न, आफूले गरेँ होइन, ढिलो गएको थिएँ, भ्याइयो, आउने क्वेसन गरेँ, आएँ, त्यही हो नि त। सो म चाहिँ के भन्नु खोजिरहेको छु भने चाहिँ लाइफ त्यो पछि चाहिँ मलाई फेरि हो जस्तो लाग्यो, म आफूले एक्सपिरियन्स गरेपछि चाहिँ लाइफ चाहिँ 10% हामीसँग कुनै पनि सर्कमस्टेन्स घट्दो रहेछ, अनि 90% चाहिँ हामीले त्यसमा कसरी रियाक्ट गर्ने भन्ने हामीमा भर पर्दछ, त्यो हो जस्तो लाग्यो मलाई चाहिँ। So what I want suggest you all is होइन, हाम्रो लाइफमा सर्कमस्टेन्सेस भनेको आउँछ क्या, डिफिकल्टिज होला होइन, जे होला कस्तो अप्ठ्यारोपनहरू आउँछन् क्या, तर त्यसमा 90% चाहिँ हामी आफैले कसरी त्यसले कसरी ह्यान्डल गर्ने, त्योसँग कसरी अगाडि बढ्ने भन्ने कुरा हामीमा हुन्छ नि त। सो we need to के प्रपर होइन अथवा गुड आइडियाज होइन, पोजिटिभ थट्स होइन, हामीले चाहिँ राम्रो राम्रो सोचहरूलाई चाहिँ आफूमा लिनु पऱ्यो क्या। त्यहाँदेखि सायद त्यतिखेर मैले मेरै आफ्नै भन्ने सिचुएसनमा भनौँ न, मैले त्यतिखेर प्यानिक भएको भए सायद मेरो एक्जाम एकदम बिग्रिन्थ्यो होला कि, मलाई आउने क्वेसन पनि मलाई गर्न सकिन्थ्यो होला टेन्सनले क्या, डरले क्या। तर मैले आफूले आफूले होइन सम्हाल्दै गएँ होइन, गर्नुपर्छ, यस्तो छ, ठिक छ, केही छैन, कहिले कहिले यस्तो हुन्छ, अब कहिले सधैँभरि जसका टाइममा पुगिन्छ र कहिले कहिले त्यो सर्कमस्टेन्स त आइहाल्छ भन्ने आफूलाई मैले त्यो मेसेज दिँदै गरेँ आफूलाई, र आफूले भनौँ न सजेस्ट गर्दै गर्दै आफूले एकदम भनौँ न पिस काम गर्दै गर्दा एक्जाम ठिकै भयो होइन, राम्रो नभनौँ ठिकै भयो, अब भयो एक्जाम दिन पाइयो भनौँ न, अनि एक्जाम आफूले आउनेहरू गरेँ। सो तपाईँहरूले पनि त्यही लाइफ 100% त पर्फेक्ट कहिले चल्दैन नि त लाइफ भनेको, कहिले कहिले प्रब्लम आइपरिहाल्छ होइन। त्यतिखेर चाहिँ के गर्नु भने चाहिँ दुइटा, त्यतिखेर तपाईँसँग दुइटा चोइस हुन्छ क्या, कि त त्यो प्रब्लमबाट टाढा भाग्ने होइन, टेन्सन लिएर गर्दैन भन्ने सोच्ने, कि त त्यसलाई अब पोजिटिभ वेबाट लिने होइन, अनि त्यसलाई ह्यान्डल गर्ने क्या। So always try to choose होइन पोजिटिभ साइड चाहिँ होइन, अनि त्यो प्रब्लमलाई चाहिँ फेस गर्ने कोसिस गर्नुहोस्, त्यो प्रब्लमलाई प्यानिक होइन ठुलै समस्या नबनाउनुहोस् क्या, तपाईँको थट्समा भर पर्छ होइन। सो आफूले त्यसलाई चाहिँ राम्रोसँग होइन पोजिटिभ वेमा लिन सक्यो भने चाहिँ सायद लाइफ गना बी ब्युटिफुल क्या, इन्ट्रेस्टिङ होइन, एकदम रमाइलो हुनेछ क्या।